यो प्रतिवेदन म पढेर पेश पनि गर्दैछु। सबैको सरकार सबैको अधिकार। यो प्रतिवेदन म पढेर सुनाएर पेश गर्दैछु। माननीय पन्चराम गुरुङ, गण्डकी प्रदेश प्रदेश सभा सदस्य, विषय विद्युत सम्बन्धी। विगत लामो समयदेखि उपभोग गर्दै आएको सामुदायिक विद्युत प्राधिकरणको विषयमा आज आम उपभोक्ताले झेल्नु परेको समस्यालाई मध्यनजर राख्दै यो प्रतिवेदन पेश गरेका छौँ। जब यो विद्युत लाइन नेपाल विद्युत प्राधिकरणबाट सहारा संस्थाले खरिद गरी आम जनतासम्म सेवा सुविधा दिने गर्ने गरी सम्झौता भइसकेको अवस्था निकै दीर्घकालीन भइसक्यो। तर आजको दिनमा मात्र नभई बारम्बार जनताले शास्ति भोग्नु परेको छ। आजको 21औं शताब्दीमा पनि जनता सूचना प्रविधिबाट वञ्चित हुनुपर्ने यो कस्तो विडम्बना। यस क्षेत्रमा हाई टेन्सनबाट आएको थ्री फेस टु फेस लाइनहरू छन्। कुनै ठाउँमा आउँछ, कुनै ठाउँमा आउँदैन। दिनमा दुईटा फेस होला। आज एक हप्ता बितिसक्दा पनि जनताले उपभोग गर्न पाएका छैनन्। विद्युत छ तर न्यून छ। एउटा जब मोबाइल पनि चार्ज पनि हुँदैन। जुन क्षेत्रमा लाइन छ वल्लो घरको पल्लो घर जाने, माथिल्लो घरको तल्लो घर आउने, यो जान पर्ने अवस्था निकै लामो भइसक्यो। त्यस्तै यस बाँकेवासीले आम घरेसी समस्याले गर्दा सानातिना घरेलु व्यवसाय गर्दै आएका छन्, जस्तै एक दिने चल्लो उत्पादन, फ्रेसर, कुटन पिसन, कम्प्युटर जस्ता शैक्षिक क्षेत्रमा अनलाइन सिस्टमबाट पढ्ने विद्यार्थीको त भविष्यमाथि खेलबड भइरहेको छ। करिब 75 घरधुरीमा वाइफाई जडान भई मासिक शुल्क तिर्नु परेको छ, तर उपभोग गर्न पाइएको छैन। यो संस्थाले न नेपाल विद्युत प्राधिकरणलाई नै हस्तान्तरण गर्ने, न त आम उपभोक्तालाई नै सेवा सुविधा दिने। यो कस्तो बाँकेवासीको कस्तो विडम्बना हो। न त समिति नै छ, न त स्थानीय निकायले नै खबरदारी गर्ने, न सरकारवालाले। विद्युत महसुल एक दिन ढिला भए जरिमाना तिर्नुपर्ने, महिनौ दिन विद्युत संस्थालाई जरिमाना कसले खबरदारी गर्ने? यो माननीयज्यू, आम बाँकेवासीको यस गम्भीर समस्यालाई मध्यनजर राख्दै यो समस्याबाट छुटकारा पाउने अपेक्षासहित हामी सबैको रोगहरूमा यो प्रतिवेदन पेश गरेका छौँ। धन्यवाद।
धन्यवाद।